तिनवटा चुलाको सट्टा तिनवटा कलश राखेर चाहिँ पूजा गर्छौँ हामी चाहिँ।
ए ए
तिन चुलाई, त्यो तिनवटा कलशलाई चाहिँ तिन चुलै मानेर गर्छौँ हामी।
मानेर गर्नुहुन्छ। ए अब यो तपाईँले यो लाउनु भएको लुगाहरूको बारेमा चाहिँ कस्तो यो के यो यत्रो लाउनु भएको छ, यो घडी जस्तो के हो यो?
यो पनि राईकै भन्छ, अब खै यो गहना अब खै के भन्छ पहिलाको।
ए के भन्छ त्यसलाई? यो चाँदीको हो?
हजुर, यो चाहिँ हारै भन्छ भन्न चाहिँ।
ए तपाईँले गर्नुहुन्न? यति गरौँ जस्तो लाग्छ त।
अहिले गरौँ छ यो चाहिँ, गरौँ छ।
गरौँ कतिको वेट, कति तोलाको यो?
हजुर, यो 28 तोलाको हो।
आम्मामा, अनि यत्रो 28 तोला बोकेर हिँड्नु तपाईँलाई भारी हुँदैन?
हुन्छ हुन त।
हो। हजुर हजुर,
सुप्तुलुङ भन्छ, कसैले साम्खालुङ पनि भन्छ। साम्खा भनेको चाहिँ आत्मा बस्ने ठाउँ भनेर चिनिन्छ।
आत्मा बस्ने। हजुर
यहाँ चाहिँ तिनवटा ढुङ्गा हुन्छ।
हजुर।
एउटालाई चाहिँ पापालुङ भन्छ, अर्कोलाई मामालुङ, अर्कोलाई रमिलुङ भन्छ।
ए मामालुङ।
पापालुङ भनेको चाहिँ बाउबाजे बस्ने, बाउबाजेको प्रतीक भने एउटा चाहिँ मामालुङ भनेको चाहिँ आमाहरू बस्ने र अर्को रमिलुङ भनेको चाहिँ ज्वाइँ चेला छोरी कुटुम्बेरीको प्रतीक चाहिँ यो तिन चुला छ।
ए हजुर हजुर। ए
अनि साथै यहाँनिर चाहिँ उँभौलीमा चाहिँ हामीले सिकारीहरूको प्रतीक चाहिँ धनुकाँड राखेर अनि यो सोलेमा पल्लो चाहिँ यतापट्टि वाबु।
हजुर, धनुकाँड। हजुर। ए अलिकति बोलिदिनु न तपाईँको यसको बारेमा, तपाईँलाई के जानकारी छ यसको बारेमा?
अब मैले बुझेअनुसार चाहिँ हाम्रो राईहरूको किराँतहरूको तिनवटा चुला जस पूजा गर्छ त्यही
हजुर। ए तिन चुला भन्छ?
तिनवटा चुला अब पहाडमा हुन्छ नि त, तिन चुला नै बनाएर पूजा गर्छ नि त।
हजुर हजुर।
घरमा नहुँदा पनि जस काहीँ सार्यो सहरतिर झऱ्यो भने पनि तिनवटा चुला राखेर चाहिँ पूजा गर्ने गरेको छ। अनि यो दुईवटा चिन्ह भइहाल्यो, अनि यो चाहिँ ढ्याङ्ग्रो अब धामीले पूजा गर्दाखेरि
ए ट्याङ्ग्रो भयो। अनि त्यहाँ मुनिको सामानहरू चाहिँ?
यो मुनिकोहरू चाहिँ यो धामीले नै चलाउने कुराहरू हो सबै, मैले बुझेअनुसार चाहिँ।
ए धामी झाँक्रीले चलाउने कुरा।
हजुर, पूजा गर्दाखेरि चाहिन्छ नि त यो हाम्रो राई पुर्खाको भनौँ न।
ए ए हजुर। त्यो तपाईँहरू गर्दै हुनुहुन्छ घरमा?
होइन, यहाँ फोटो खिच्न लागेको।
घरमा छ तपाईँहरूको?
त्यति खालको चाहिँ गर्नुहुन्न, तर हाम्रो घरमा यहाँ चाहिँ तिनवटा चुलाको सट्टा तिनवटा कलश राखेर चाहिँ पूजा गर्छौँ हामी चाहिँ।
ए ए
तिन चुलाई, त्यो तिनवटा कलशलाई चाहिँ तिन चुलै मानेर गर्छौँ हामी।
मानेर गर्नुहुन्छ। ए अब यो जस्तो सेम छैन घरमा?
सेम छैन, तिनवटा कलश चाहिँ राखिन्छ।
छैन। ए तिनवटा दियो, तिनवटा ग्लास।
हजुर, तिनवटा कलश भनौँ न, त्यसमा पानी राखेर चाहिँ यही साउनको
अनि ए गर्नुहुन्छ। तपाईँ कुन राई पर्नुभयो?
म चामलिङ राई हो।
चामलिङ राई पर्नुभयो। तर तपाईँहरूको जति पनि राई जाति भए तापनि, विभिन्न जाति भए तापनि तपाईँहरूको एउटै हो नि होइन? यो तिन चुला भनेपछि
एउटै नै हो, बान्तावाहरूको अलिक फरक हुन्छ। हाम्रो चामलिङको चाहिँ यही हो।
अलिक फरक हुन्छ। चामलिङको यही हो। ए ए
राई पनि धेरै खालको हुन्छ नि, त्यही भएर हाम्रो चामलिङको चाहिँ यही हो।
ए ल हजुर हजुर, कहाँ निवासी हजुर?
म यहाँ सितापुरी यहीँ हो त।
यहीँ हो तपाईँ? यहीँको स्थान तपाईँ? ए झन् तपाईँलाई थाहा हुनुपर्ने होइन त?
त्यति साह्रो थाहा थिएन, अब पुर्खामा बाजे बोजूहरूकोमा हुर्केको भए थाहा हुन्थ्यो।
हो। ए
अब बाजे बोजू सानैमा अब हाम्रो बाबाहरू उता नै सानै हुँदाखेरि खसेको कारणले त्यति थाहा छैन, जति जानेको त्यति मैले भनिहालेँ।
ए ए ए ए ए त्यति ए यहाँ। अनि हजुरको शुभ नाम?
मेरो अनिता राई हो।
अन्तराई। ए यहाँको कति नम्बर? 4 5
यहाँ कमल 5 हो, यहीँ हो।
कमल 5। ए ए ए ल धन्यवाद जति जानकारी गराइदिनु भयो। तपाईँले यो लाउनु भएको लुगाहरूको बारेमा चाहिँ कस्तो यो के यो यत्रो लाउनु भएको छ, यो घडी जस्तो के हो यो?
यो पनि राईकै भन्छ, अब खै यो गहना अब खै के भन्छ पहिलाको।
ए के भन्छ त्यसलाई? यो चाँदीको हो?
हजुर, यो चाहिँ हारै भन्छ भन्न चाहिँ।
ए तपाईँले गर्नुहुन्न? यति गरौँ जस्तो लाग्छ त।
अहिले गरौँ छ यो चाहिँ, गरौँ छ।
गरौँ कतिको वेट, कति तोलाको यो?
हजुर, यो 28 तोलाको हो।
आम्मामा, अनि यत्रो 28 तोला बोकेर हिँड्नु तपाईँलाई भारी हुँदैन?
हुन्छ हुन त।
हो, रहर छ, रहर छ।
अहिले पनि रहरमा पहिला बनाइयो, अहिले चाहिँ थोरै बनाउँदैन धेरै।
ए ल, तपाईँको एकदम राम्रो ड्रेसले स्वागत छ। तपाईँको यो ड्रेस पनि राम्रो छ होइन? तपाईँहरूको मा चाहिँ कल्चरमा चाहिँ के भनिन्छ यसलाई, यो भागलाई?
यसलाई सबैजना सेवा। यो चाहिँ हाम्रो राईहरूको चाहिँ सुप्तुलुङ भन्छ, कसैले साम्खालुङ पनि भन्छ।
हजुर हजुर,
साम्खा भनेको चाहिँ आत्मा बस्ने ठाउँ भनेर चिनिन्छ।
आत्मा बस्ने। हजुर
यसमा चाहिँ तिनवटा ढुङ्गा हुन्छ, एउटालाई चाहिँ पापालुङ भन्छ, अर्कोलाई मामालुङ, अर्कोलाई रमिलुङ भन्छ।
हजुर, अँ ए मामालुङ।
पापालुङ भनेको चाहिँ बाउबाजे बस्ने, बाउबाजेको प्रतीक। अनि एउटा चाहिँ मामालुङ भनेको चाहिँ आमाहरू बस्ने, र अर्को रमिलुङ भनेको चाहिँ ज्वाइँ चेला छोरी कुटुम्बेरीको प्रतीक चाहिँ यो तिन चुल्हा छ।
ए हजुर हजुर, ए
अनि साथै यहाँनिर चाहिँ उँभौलीमा चाहिँ हामीले सिकारीहरूको प्रतीक चाहिँ धनुकाँड राखेर, अनि यो सोलेङमा पल्लो चाहिँ यतापट्टि वाबुक, वाबुक भनेको यता यो चिन्डै हो, चिन्डो भनिन्छ।
हजुर, धनुकाँड। हजुर, ए
अनि त्यसै गरी यहाँ अब अदुवाहरू चढाइएको छ।
अँ, त्यो तलको सामानहरू के लट्ठी जस्तो सामानहरू चाहिँ?
त्यो लट्ठीलाई चाहिँ अब बान्तावा राईले हिबुङ भन्छ, अरूले चाहिँ नेपालीमा भन्दा चाहिँ घुङ्रिङ।
ए ए घुङ्रिङ, अँ हो।
हजुर, त्यो घुङ्रिङ चाहिँ विशेष धामीहरूको एउटा हतियार पनि हो। त्यसबाट चाहिँ धेरै कुराहरू अब हेर्ने यो गरिन्छ।
ए ए हजुर,
अनि अब अरू भनेको त्यहाँनिर चाहिँ ढुङ्ग्रोहरू भयो, त्यति छ यहाँनिर।
ए ए ए ए यो चाहिँ यहाँ तपाईँको प्रत्येक घरमा हुन्छ यो?
हजुर, किराँती राईहरूको चाहिँ प्रत्येक घरमा हुन्छ र यो चाहिँ अब बाउ बाजेलाई चाहिँ पुजेर यो उँभौलीमा चाहिँ त्यही पितृहरूलाई चाहिँ पितृको रूपमा राखिएको र पितृहरूबाट चाहिँ हामीले अब यो उँभौलीमा लाउने अन्न बालीको चाहिँ सहहरू माग्ने गरिन्छ।
अँ ए हजुर हजुर,
त्यसमा चाहिँ आयुहरू सकेको छ भने थप आयु वरदानहरू माग्ने ठाउँ चाहिँ यही हो हाम्रो चाहिँ।
ए हजुर हजुर हजुर। यो अनि यो तपाईँहरू यो यसलाई घरमा राखेर प्रत्येक दिन पुज्नुहुन्छ कि यो वर्षमा एकचोटि मात्रै पुज्नुहुन्छ?
यो वर्षमा उँभौली र उँधौलीमा पुजिन्छ।
मात्रै पुजिन्छ?
हजुर, नयाँ बाली यो अहिले उँभौलीमा चाहिँ अन्न सह माग्ने ध सामान त्यतिखेर पुजिन्छ र पछि चाहिँ धन्यवादको रूपमा चाहिँ उँभौलीमा चाहिँ उँधौलीमा चाहिँ धन्यवाद दिएर उहाँलाई चढाइन्छ नयाँ पहिलो अन्न बालीहरू यो अहिले पाक्यो त्यो चाहिँ तपाईँहरूको आशीर्वादले गर्दा यस्तो भयो है भनेर चाहिँ हामीले फेरि उहाँलाई जिम्मा दिइन्छ।
अँ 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 ए ए हजुर हजुर हजुर, ए
त्यसरी दुईचोटि चाहिँ वर्षमा पुजिन्छ यसलाई चाहिँ।
ए भनेपछि यो अरू जस्तो थानमा भन्नाले घरमा त्यो पूजा कोठा हुन्छ नि, त्यसमा दिनदिनै पुजिँदैन?
हजुर, दिनदिनै पुजिँदैन, यो चाहिँ उँभौली र उँधौलीमा विशेष गरी र नयाँ केही चढाउनु छ भने त्यतिखेर मात्रै।
पुज्दैन, मात्रै पुजिन्छ। अँ मात्रै ए ए नभए त अन्य जातिहरू त धर्महरूले चाहिँ प्रत्येक दिन त्यो क्लास बाल्छन् नि, त्यो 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 नभएर तपाईँहरूको प्रत्येक दिन पूजा गर्ने चलन छैन?
हजुर, छैन, तर आगो चाहिँ त्योमा कतिले चाहिँ बालेर राख्नुहुन्छ, उहिलेको पुर्खाले निप्नु दिनुहुन्न, कतिले चाहिँ अब उँभौली उँभौलीमा पुज्नुहुन्छ र त्यस्तै अब बिहा कार्यहरू मरण कार्यहरूमा चाहिँ पुज्ने गर्नुहुन्छ।
ए ए ए ए ए त्यस्तो भयो भने।
हजुर,
ए यहाँ हजुरको शुभ नाम भाइ?
मेरो रोशन बान्तावा राई, रोशन बान्तावा राई,
हजुर, रोशन भान्त राई। यहाँ कहाँबाट हजुर?
म दमक
दमक। दमक दमक कति नम्बर हो तपाईँको?
2 नम्बर बान्तावा।
2 नम्बर नि। त्यो त भेट भइरहन्छ होइन? आज तपाईँहरूको यो सकेको हो प्रोग्राम?
हजुर, आजदेखि चाहिँ उँभौली समाप्त भयो।
ए सकियो।
हजुर
ए तपाईँहरूको टिमै आउनु भएको थियो?
हजुर।
अँ अघि तपाईँको टिम। यहाँ चाहिँ यो साकेला थान, यो चाहिँ साकेला थान सुम्निमा पारुहाङले रक्षा गरून् भनेको छ। यो उहाँहरूको यो पूजा गर्ने ठाउँ रहेछ। यहाँ पिपलमा गरेको छ। यो के हो? यहाँ पूजा गर्नु तपाईँ यहाँ पूजा गर्नुहुन्छ भन्नाले यहाँ माङको पूजा गरिन्छ कि के गरिन्छ यहाँ?
माङको पूजा, भूमे पूजा।
भूमि पूजा। हजुर राई नै हुनुहुन्छ नि? ए यो चाहिँ के हो साकेला थानको चाहिँ केही छ जानकारी छैन? सेवा सोध्न चाहेँ तपाईँलाई, सेवा र चाहिँ हो तपाईँ सेवा कि सेवा हो?
म सेवारो हो, तर सेवा बनेको आज।
सेवा सेवा हो। ए सेवा र हाम्रो, म पनि सेवा हो कि।
हजुर, के सेवा नाच्नु हल्का अहिले भर्खर त आइपुगेको, अब यहाँ फर्किनु आँटेको, हिँड्नु आँटेको।
के तपाईँहरू नाच्नुभयो आज? ए ए ए तपाईँ पनि सेवा नै हो?
म त सेवा सेवा सेवारो मलाई त थाहा भएन।
सेवा हुनुहुन्छ, सेवा। यो
बुन्छेत हो
नाम चाहिँ बुन्छेत हो।
के गर्ने, के भन्छ?
राईहरूको हाम्रो उयो हो बुन्छेत।
बुन्चेत।
यसको माला लाउन सकिन्छ, यहाँ म शिरफुल लाइन्छ।
अँ
बुन्छेत भनेको चाहिँ हाम्रो उयोहरू राईको अब एउटा उयो भन्छ क्या, अब त्यो भन्नु आएन पहिचान
राईको होइन, पहिचान।
पहिचान हो। तपाईँहरूलाई ए यो लाउनु भएको छ त।
धेरै छ यसको यो।
ए मनपर्छ, हाम्रै कल्चर हो नि।
मैले लाएको छु यसको।
राई लिम्बू त हाम्रो पुर्खामा सँगै दाजुभाइ थियौँ अरे।
अहिलेको यो
अनि तपाईँको यो कुन ठाउँबाट हामी छुटेको अरे थाहा छ यहाँ? यो खोला छ एउटा,
अरुण तम्बोर
होइन तर होइन, खलुङ सुन्नुभएको तपाईँ?
फालुङ
ख्वालुङ।
ख्वालुङ सुनेको।
ख्वालुङ भन्ने ठाउँबाट चाहिँ हामी राई लिम्बूहरू छुट्टिएको।
ए।
पहिले एउटै दाजुभाइ अरे, त्यसपछि बेग्लै बेग्लै भाषा संस्कृति हुँदै आयो भन्ने खाले दाजुभाइ मानिन्छ।
हजुर।
त्यसले गर्दा तपाईँहरू मिलेर साथीसँग मनाउनु भयो, यो बारेमा सोधेको।
हजुर।
कहाँबाट तपाईँ?
हामी यहीँ झापै दमकबाटै हो।
झापा दमकबाटै हुनुहुन्छ। तपाईँहरूको टिममा आउनुभएको थियो?
अँ, टिम भन्दा पनि आज त हामी थोरै आएको।
ए ल ल, thank you so much. बधाई बधाई।
प्रशंसा पत्र प्रदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र यहाँहरू दुवैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र बुद्ध शान्ति 4बाट नै अन्दाजी 12-13 वर्षको बाबु चाहिँ साँझको यो कार्यक्रममा आउँदाखेरि अहिलेसम्म मिसिङ भइरहेको अवस्था छ। म भेट्नुहुने महानुभावहरूलाई स्टेजमा बुझाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। बाबुले स्वयं सुनिरहेको भए पनि स्टेजमा आइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा छौँ। अब हामीसँग सीमित साकेला टोलीहरू मात्र छन् र अब कार्यक्रमलाई हामी बिट मार्ने तयारी गरिरहेका छौँ। र पुनः जानकारी गराउन चाहन्छु, साकेला नृत्यकर्मी भाइ बहिनीहरूलाई केही पानी आवश्यक भएमा स्टेजमा सम्पर्क राखिदिनु होला। हामीसँग पानी पर्याप्तै छ, कृपया राखिदिनु होला। त्यसै गरी बुद्ध शान्ति 4को बाबु